बालेनजी, तपाईँलाई राजावादीहरूले पनि राजा ल्याउँछ भनेर मत दिएको, यो कुरा केही छ? यो स्टेटमेन्टमा सत्यता छ कि त्यत्तिकै त्यो मासमा चाहिँ बोलिदिनु भयो?
खै अब अर्काले भनेको कुरामा म के कमेन्ट गरौँ होइन।
होइन, रासपालाई कसको मत गयो लाग्छ? त्यो पक्षधर पनि गयो, एउटा बालेनजीले राजा ल्याइदिनुहुन्छ भन्ने।
अब हामीले राजा ल्याउन्नौँ, हामीले यो एजेन्डालाई इमान्दारी साथ अगाडि लग्दैनौँ भनेर राप्रपालाई भोट हालेनन् जनताले।
डाक्टर धवल शमशेर जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी किन छोड्नुपर्ने परिस्थिति बन्यो? यो बाध्यात्मक हो या उहाँका निम्ति चाहिँ पार्टीभित्र त्यो स्पेस नबनिसकेपछि उहाँले नयाँ अल्टरनेटिभ कुनै एउटा पार्टी जसले राजाको पनि एजेन्डा बोक्न सकोस् र खास गरी देश र जनताका एजेन्डा पनि बोक्न सकोस्, के हो त? किन यो परिस्थिति आयो? किनभने उहाँ त इलेक्टेड महामन्त्री हो, उहाँले लगातार उठाइरहनु भएको थियो पार्टीको महाधिवेशनको सन्दर्भ। अहिले उहाँ जब आउटगोइङ हुनुभयो त्यसपछि पार्टीले महाधिवेशनको चाहिँ घोषणा गरिसकेको अवस्था छ। के ब्याक टु पार्टीमा फर्किने अवस्था छ या छैन? र पार्टीमा जो अहिले साथीहरू हुनुहुन्छ या जसले विचारलाई आत्मसात गरिरहनु भएको छ, के राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ती मान्छेहरू आउन सक्ने सम्भावना छ या छैन? र उहाँहरूको पोलिटिकल पार्टीको फ्युचर के छ? यो सँगै खास गरी म समसामयिक पछिल्लो देशको राजनीतिको बारेमा समेत टिका टिप्पणी र विश्लेषण बहस गर्ने प्रयास गर्नेछु। सरकारको दुई तिहाई छ, दुई तिहाई सरकारको 100 दिन हनिमुन पिरियड सकिएको छ। यो हनिमुन पिरियडमा सरकारले आफ्ना 100 बुँदे कामको फेरिस्त गर्छु भनेर एउटा लिस्ट दिएको थियो। त्यसमध्ये यो सरकारले अपेक्षाकृत रूपमा चाहिँ काम गर्न सक्यो कि सकेन, यो सरकारको मूल्याङ्कन गर्ने समय भयो कि भएन, यो सरकार यही दिशामा र यही गतिमा जाने हो भने यो सरकारले जनताका बीचमा गरेका प्रतिबद्धता र अहिले जुन नयाँ एउटा वैकल्पिक राजनीतिको चाहिँ बहस या भनौँ प्र्याक्टिसमा उहाँहरू हिँड्नुभयो, यसले कहाँ पुर्याउँछ त देशलाई? आज बडो महत्त्वपूर्ण विषयमा म संवाद गर्दैछु। पार्टीबाट तपाईँ अलगिने डिसिजन कहिले तपाईँले सोच्नुभयो कि होइन अब म यो पार्टीमा बस्नु ठिक छैन भनेर कहिले लाग्यो तपाईँलाई?
अब कस्तो भयो भने गएको निर्वाचनमा हामी सहभागी हुनुहुन्न भन्ने मैले मत राखेको थिएँ, साथीहरू मानेनन् र बिचमा पूर्व राजाबाट पनि त्यस्तो सन्देश आएपछि पनि हामी छोडिदिनुपर्छ भनेको थिएँ, साथीहरू मान्नु भएन र त्यसको नतिजा हामीले भोग्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको 97% उम्मेदवारको जमानत जफत भयो। त्यस्तो लज्जास्पद स्थिति राप्रपाको भएको थिएन र त्यसले कस्तो भाष्य बन्ने गयो भने, नेरेटिभ कस्तो बन्न लाग्यो भने नेपाली जनताले राप्रपाले बोकेको एजेन्डा, राजासहितको हिन्दू अधिराज्यको एजेन्डालाई तिरस्कृत गर्यो, रिजेक्ट गर्यो भन्ने त्यो भाष्य बन्न लाग्यो।
रिजेक्ट गर्यो,
र अब त्यो यसो सोच्दाखेरि अब त्यो बोकेको छ एजेन्डा 97% 97%को जमानत जफत छ हो जस्तो लाग्यो।
परिणाम हेर्दा हो जस्तो लाग्यो।
तर मैले के बुझेको छु भने त्यो एजेन्डालाई तिरस्कृत गरेर रिजेक्ट गरेको होइन कि जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाकलाप देखेर एजेन्डाप्रति इमान्दारिता नदेखाएर नेताहरूले व्यक्तिगत स्वार्थमा लागेर पटक पटक जनताले जिताएकै हो, दिएकै हो भोट। यो मैले अहिले पछिल्लो कार्यकालको मात्र कुरा गरेन, 37 वर्षबाट यस्तै हुँदै आएको छ। जनताले राप्रपालाई एउटा ठाउँमा लगेपछि राप्रपाका नेताहरूले त्यो एजेन्डालाई वास्ता नगरेर फेरि सरकारमा जाने, त्यहीमा लरीबुरी खेल्ने, अनि त्यहाँबाट निस्किसकेपछि फेरि एजेन्डाको हाइगुहार गर्ने, गर्दा गर्दा योपालि जनताले लोपा खुवाइदिया हो र 97% जमानत जफत भइसकेपछि यो एजेन्डै धरापमा पर्यो। र अब त्यहाँभित्रको किचकिच आफ्नै ठाउँ थियो, त्यहाँको अब क्रियाकलाप अब त्यसमा अब मैले छोडिसकेपछि नजाम, तर महाधिवेशन हुने स्थिति थिएन। त्यहाँ धेरै प्रयास गर्दाखेरि महाधिवेशन गर्ने मनस्थिति त्यहाँ बनेको थिएन अध्यक्षज्यूको र त्यहाँको केही साथीहरूको।
अहिले किन घोषणा भयो?
त्यसकारण अब हामीले छोडिसकेपछि घोषणा गरेका छन्, त्यो पनि गर्छन् कि गर्दैनन् थाहा छैन, पहिले पनि घोषणा गरेकै हो नि।
अहिले त्यो बेला तपाईँले दिन सक्ने सम्भावित प्रतिस्पर्धा या तपाईँको उम्मेदवारी या भनौँ तपाईँको काउन्टरका डरले नगरेको भन्ने फिल हुन्छ कि पार्टीलाई एकल ढङ्गबाट उहाँले चाहिँ ह्यान्डल गर्न खोजिरहनु भएको
जेठमा अब के थाहा, अब जेठमा गर्ने, सुन्नु न, जेठमा महाधिवेशन गर्ने भन्ने निर्णय भइसकेको थियो, त्यो वास्तै गरिएन।
थियो?
अहिले पनि फेरि निर्णय गरेका छन् अर्को गर्ने भनेर, अब नजिकै आएपछि वास्तै गर्दैन, सिद्धिहाल्छ महाधिवेशन।
दुर्गा प्रसाईसँग कुन दिन तपाईँको यो संवाद भयो कि अब हामी नयाँ पार्टी खोल्नुपर्छ? किनभने उहाँलाई त अहिलेको नेतृत्व या भन्नुहोस् तपाईँको पार्टीको होइन देशको नेतृत्वकर्ता या जेनजी आन्दोलनको समयमा कुनै अभियन्ता या पागलहरूको संज्ञा दिएको पात्र, त्यत्रो घटना घट्यो चैत्र 15 गते, त्यसको एउटा ठुलो नेतृत्वको रूपमा उहाँमाथि मुद्दा चल्यो, उहाँलाई पक्राउ गर्यो, पटक पटक सरकारले पनि पक्राउ गर्यो उहाँका अभिव्यक्तिलाई लिएर। दुर्गा प्रसाईसँगै नै म पार्टी खोल्नुपर्छ या यो एजेन्डाको चाहिँ कसरी तपाईँहरूको मिलन भयो? कहाँनिर यो कुरा मिल्यो तपाईँहरूको?
अब उहाँलाई थाहा थियो म चुनावमा जान हुन्न भनेर मेरो अभिमत थियो पार्टीभित्र, नोट अडिसन पनि लेख्न खोजेको थिएँ, तर साथीहरू चुनावमा जाने भएर मैले त्यो असहमति जनाइदिए भए हार्न हार्थेँ अनि धवलले गएर हराइदिए भन्ने भन्थे, नगर भने गरेन। दुर्गाजीलाई यो सब कुरा थाहा थियो। अनि राजाले आह्वान गरेपछि पनि छोडिदिनुपर्छ भनेर भनेको थिएँ मैले, मानेनन् साथीहरू। चुनावपछि दुर्गाजीले मलाई फोन गर्नुभयो कि तपाईँको राम्रो रेपुटेसन छ धवलजी, अब राप्रपाबाट हुनेवाला छैन, तपाईँ र म मिलेर पार्टी बनाऊँ भनेर त्यो बिन्दुबाट हामी सुरु गरे हो। उहाँलाई एउटा जिम्मेवार पार्टी चाहिन्थ्यो,
तपाईँ उहाँलाई स्वीकार्न तयार हुनुभयो?
हामी मिलेर जान तयार भयौँ, किनकि अब उहाँ एउटा निमुखा जनताको एउटा आवाज उठाउने अथवा एउटा ब्रान्ड हुनु छ नि, होइन रूप पनि होइन, उहाँको पछाडि धेरै निमुखा जनता पीडितहरू छन्, सुकुम्बासी पीडितहरू छन्, त्यो यथार्थ हो।
आवाज बोल्ने निर्धक्क रूपमा उहाँले बोल्नुहुन्छ है, उहाँको पोजिटिभ प्लस पनि छ।
अनि हामीले पनि अब यो फेरि उहाँ र हाम्रो एजेन्डा मिलेकै छ, हिन्दू राज र
आजको दिनमा तपाईँको नेता दुर्गा प्रसाईजी हो,
हामी मिलेर गएका छौँ। उहाँ हाम्रो नयाँ बन्ने पार्टीको ब्रान्ड हो, अब त्यो पार्टीको लिडरसिप मैले गर्ने हो।
तपाईँ अध्यक्ष बन्ने, उहाँ एउटा वरिष्ठ नेताको हैसियतमा या सर्वोच्च नेताको रूपमा चाहिँ उहाँलाई लगेर जाने भन्ने एउटा मोटामोटी भयो।
पार्टीको ब्रान्ड, पार्टीको ब्रान्ड हो उहाँ।
पार्टीको नाम के राख्ने गरी होमवर्क भएको छ?
अहिले होमवर्क हुँदैछ, दुई तिनवटा नाम अब अहिले म भनि नहालौँ, नाम, चिन्ह, झन्डा सब करिब करिब तय भइसकेको छ।
चुनाव चिन्ह पनि हो, चुनाव चिन्ह के राख्ने सोचमा हुनुहुन्छ? या पार्टीको त एउटा ब्रान्ड त हुन्छ नि, जस्तो अहिले घन्टी भयो, रुख भयो या सूर्य, तपाईँहरूले के ब्रान्ड गर्न खोज्दै हुनुहुन्छ?
नै अब यो अब अहिले सुन्नुहोस् न, अब यो सबै भइसकेको छ, तर अहिले यो सार्वजनिक भएको छैन। अब मैले एक्लै यहाँबाट किन हामीहरू एक हप्ताभित्र, एक हप्ता 10 दिनभित्र पार्टी दर्ता गर्न जान्छौँ।
कति समय लाग्छ? किनभने अहिले तपाईँहरू देश दौडामा हुनुहुन्छ।
अब यो 5-6 वटा नाम कलेक्सन हुँदैछ। संस्थापक सदस्यहरू दर्ता गर्नको लागि हामी करिब करिब काठमाडौँ र विभिन्न उत्कृष्ट नेताहरूलाई अरू तमाम पार्टीहरू मिलिरहेका छन्, यसमा तमाम व्यक्तिहरू मिलिरहेका छन्, सबैलाई संस्थापक सदस्य भइदियो आइदियो। यो खालि धवल शमशेरको र दुर्गा प्रसाईको पार्टी बनाउनु खोज्या होइन, हामी आम राष्ट्रवादीको पार्टी बनाउन खोज्या हो।
कति लामो समयसम्म तपाईँ र दुर्गाजीको बिचमा सहकार्य होला, यो पार्टी जाला? धेरैले टिप्पणी गर्लान्, धवलजी त्यहाँ टिक्नुहुन्छ लाग्छ तपाईँलाई? हेर्दै गरौँ न दुर्गाजीको व्यवहारले उहाँ कति दिन टिक्नुहुन्छ पनि भन्छन् नि मान्छेहरू।
मैले त्यो सुनेको छु र दुर्गाजीसित यो विषयमा कुरा गरेका छौँ, तर अहिले यतातिर पछाडि आएर दुर्गाजीको बोलीमा पनि अलि मेच्योरिटी आएको महसुस तपाईँले पनि गर्नुभयो होला र उहाँले म पार्टीभन्दा बाहिर म गर्दैन भन्नुभएको छ।
यस, हो,
अब हेरौँ, राजनीति भनेको कुनै ग्यारेन्टी हुँदैन, कुनै स्योरिटी हुँदैन, तर अहिले हाम्रो उहाँले
उहाँलाई पनि एउटा पार्टी चाहिएको थियो हेर्नुहोस्, किनभने उहाँलाई त सिङ्गल अभियन्ता भन्दै पटक पटक सरकारले जो आयो दुर्गा प्रसाई समाइहाल्ने
समातिहाल्ने एउटा पार्टी भएपछि त त्यो गाह्रो हुन्छ होइन।
हो।
एउटा सङ्गठित एउटा सङ्गठित जमात हुन्छ, त्यसको विधान हुन्छ, त्यसको नियम कानुन हुन्छ र उहाँ पनि त्यो नियम कानुन भित्र त्यसको एजेन्डाभित्रै बसेर बोल्नुपर्ने हुन्छ। उहाँलाई थाहा छ त्यो कुरा पनि।
राणा सर, यो आगामी स्थानीय र प्रदेशको चुनावमा तपाईँको पार्टी जान्छ कि जाँदैन?
बिल्कुल जान्छौँ हामी, स्थानीय निकायकै प्रयासमा अब लाग्छौँ यो दर्ता हुने बित्तिकै
जान्छ नि। भने तपाईँहरू यसपटकको आउँदो स्थानीय प्रदेशको चुनावका लागि सशक्त रूपमा हुनुहुन्छ।
एकदम।
तपाईँहरूले लिने एजेन्डा भनेको त्यही हिन्दू राष्ट्र, हिन्दू राष्ट्रसहितको चाहिँ राज संस्था।
र निमुखा जनता पीडितहरूलाई, ब्याङ्क, लघुवित्त सहकारी पीडितहरूलाई र सुकुम्बासीहरूलाई उन्मुक्ति दिलाउने एजेन्डा लिएर हामी अगाडि बढ्छौँ।
यो तपाईँहरूको पार्टी भनेको राप्रपाको विकल्प हो नि होइन?
होइन, हामी त देशै लाई प्रगतिको बाटोमा निमुखा जनताहरूलाई घाँस बाँस कपास दिने र देशमा हिन्दू अधिराज्य कायम गर्नुको लागि एउटा सशक्त राष्ट्रवादी पार्टी बनाएको। हामीलाई राप्रपासित कुनै प्रतिस्पर्धा गर्नुपर्ने छैन,
प्रदेशको चुनावमा पनि जाने।
सबै जान्छौँ हामी।
यो प्रदेशको बहस अहिले छेडिएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट त्यो हलबाट एउटा प्रस्तावको रूपमा चाहिँ दस्तावेजमा आएको छ कि प्रदेशको संरचनालाई खारेज गरौँ, प्रदेश सभालाई, स्थानीय तहलाई चाहिँ गैरदलीय बनाऊ। यो जुन बहस छेडिएको छ यसमा तपाईँको टिप्पणी के छ?
अलिकति गैर जिम्मेवार भए। सुरुमा रासपाले प्रदेश हुनुपर्छ, यो गणतन्त्र सङ्घीयता कहाँ खारिज गर्ने भन्ने, अब अहिले आएर खारिज गर्ने भनेका छन् प्रदेशलाई। अब स्थानीय निकायलाई सानो बनाउने, सङ्ख्या सानो बनाउने र भूगोल र अधिकारहरू धेरै दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अब उहाँहरूले अब गैर राजनैतिक रूपले जाने भन्नुभएको छ, कतिको सम्भव होला? जति गैर राजनैतिक
आगामी दिनमा रासपासँग बालेन या रविजीसँगको एउटा सहकार्य गठबन्धन केही सम्भावना?
अब अहिले नभनिहालौँ, हेरौँ। उहाँहरूलाई हामीले अनुरोध के गरिराखेका छौँ भने यति राम्रो मेजोरिटी छ, 2/3 जति छ, यही बेलामा अब राजालाई यो देशमा कुनै न कुनै प्रकारको राज संस्था यो देशले मागेको छ, खोजेको छ।
हो, यस।
त्यो नभइकन यो देश स्टेबल हुन सक्दैन, यो देश प्रगति गर्दैन। त्यसको धेरै कारणहरू छन्। त्यस कारणले अब हामी 82% हिन्दूहरू बस्ने देश हो यो, सबैको मनमा हिन्दू राष्ट्र भइदियोस् भन्ने चाहना छ। र यो चाहनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले, रासपाले यथार्थमा परिणत गर्न सक्ने अहिले गणितीय हिसाबले शक्ति छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी जो छ या जे छ राजेन्द्र लिङ्देन नेतृत्वमा या यो पार्टी, यसले हिन्दू राष्ट्र राजा ल्याउन सक्दैन हो?
ल्याउने प्रयास गरे भए, ल्याउन खोजे भए धेरै पहिले आइसक्थ्यो। तर मैले अघि नै यहाँ निवेदन गरेँ नि, जनताले पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा सम्मानजनक सिटहरू दियो, जब जब दियो आफ्नो एजेन्डालाई अल्पत्र पारेर सरकारमा जाने काम गरे। अहिलेको नेतृत्वले मात्रै होइन, सुरुबाटै यस्तै भयो र यो परम्परा राप्रपामा अब स्थापित भइसकेको छ। राप्रपाले गर्दैन भन्ने जनताले अन्तिम ठम्याएपछि यो नतिजा भयो हो। अब त्यसलाई त्यहाँबाट उठाउनै नसक्ने स्थिति भएको कारणले पनि र अब यो एजेन्डै मर्न लाए, डुब्न लाए। अब मैले
भने अहिलेको राप्रपा भनेको वर्तमान व्यवस्थाकै पक्षमा छ भन्ने तपाईँको अन्तिम निष्कर्ष निचोड निकालेर तपाईँ त्यहाँबाट एक्जिट हुनुभयो।
जति जे भने पनि बोल्ने एउटा गर्ने एउटा, जति जे बोले पनि समय र परिस्थिति आएर यस मौका आयो भने यो व्यवस्थासित मिलेर गएर मन्त्री खाने बाहेक के पनि देखेन 37 सालको यताको इतिहासबाट।
तर अहिले पार्टीको संसदीय दलको नेता, पार्टीको एकजना युवा नेता, म हिन्दू राष्ट्र ल्याउँछु यो देशमा राजासहितको हिन्दू राष्ट्रको पक्षमा भनेर ज्ञानेन्द्र साईजी विभिन्न मठाधीश भन्नुहोस् या मठ मन्दिरमा पुगिरहनु भएको छ नि उहाँ, त उहाँले बोले सुन्नुभयो होला तपाईँले चितवनतिर कता कता।
मैले किन नसुन्ने? अब उहाँलाई पनि त्यहीँभित्र फ्रस्ट्रेसन आउँछ, या निकालिदिन्छन् या उहाँले छोडेर हिँड्नुहुन्छ। यो त्यस्तो त्यहाँ माहौल त्यस्तै छ त्यहाँभित्र।
तर उहाँ अध्यक्ष बन्ने उम्मेदवारीको घोषणा पनि गर्नुभएको छ नि, म अबको अध्यक्ष हुँ। तथापि त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेनले भन्नुभयो 35 वर्ष सबै ठिटाहरू बालेन हुन सक्दैनन् भनेर उहाँले टिप्पणी गर्नुभयो।
मैले सुन्नुहोस्, मैले छोडिसकेको पार्टी हो र ती नेताहरूको विषयमा म केही बोल्न चाहँदैन, समयले देखाइहाल्छ। तर त्यहाँ
डाक्टर धवल शमशेर जबराले लिएको लाइन ठिक हो भन्ने बिन्दुमा उहाँहरू पुग्नुहुन्छ भन्ने तपाईँको अन्तर्मनले त्यही भनिरहेको छ।
भन्ने त उहाँहरूको भनाइ नै त्यही छ नि, राजा र हिन्दू राष्ट्र चाहिन्छ भनेर। तर मौका पाएपछि त्यो एजेन्डालाई उहाँहरूले छोडिदिनुहुन्छ, राप्रपाले छोडिदिन्छ भन्नु न। त्यस कारणले जनताले पनि त्यो कुरा बुझेर योपालि भोट नदिया हो र अब राप्रपालाई गाह्रै छ उठ्न।
गाह्रो छ, अब अहिलेको राप्रपा उठ्न सक्दैन कि राजेन्द्र लिङ्गदेनको नेतृत्व हुँदासम्म कि सधैँलाई?
अब त्यो भाषै त्यस्तो भइसक्यो, राप्रपाले पटक पटक धेरैको नेतृत्व आए, गर्नु काम त्यही गरे र अब अहिले झन् अन्तिममा आएर त यो त यस्तो परिस्थितिमा राप्रपा पुगेको थिएन।
अहिलेको माहौल पनि त थिएन नि त। अहिलेको जेनजी विद्रोहपछि त्यसको अनर या त्यसको एजेन्डाको नेतृत्वकर्ता त अहिलेको जसलाई जनताले पत्याए त्यो हो नि त स्टेक होल्डर त
त्यस कारणले मैले त्यही कारणले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा चुनावमा जानु हुँदैन, हाम्रो पक्षमा माहौल छैन, हामी हरेक दृष्टिकोणले तयार छैनौँ, हामीले हाम्रो एजेन्डालाई अगाडि बढाउने काम पनि गरेनौँ र स्रोत साधन पनि छैन र तिन कुनेको आन्दोलन जुन गरेका थियौँ त्यो आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले टेवा दिया भए र अर्को दिन देशभरि घोषणा गर्दै हामी त जेल पऱ्यौँ, म रविन्द्र मिश्रा लगायत 50जनालाई समातेर थुन्यो, 25जनालाई गोली लागेछ।
हो।
अर्को दिन त्यो आन्दोलन कन्टिन्यू गरिदिए भए यो जेनजी आन्दोलन पनि नहुन सक्थ्यो, राजा र हिन्दू राष्ट्र आइसक्थ्यो। तर गर्यो के राप्रपाले, चुपचाप लाएर बस्थ्यो। त्यो आन्दोलनमा अध्यक्षजी पनि आएनन्, ज्ञानेन्द्रजीलाई पनि आउन दिएनन् क्यारे, र हामी जेलमा थियौँ र उहाँहरू चुपचाप लाएर बसिदिनु भयो, त्यो आन्दोलन तुइयो। त्यहाँपछि जेठको आन्दोलन पनि त्यस्तै भयो र यो जेनजी आन्दोलनले देशै पल्टायो। यो देशमा उकुस मुकुस भइरहेको स्थिति त मैले पटक पटक सदनमा बोलेकै थिएँ कि यो देशमा यस्तो स्थिति छ, राजालाई स्पेस दिउँ, हिन्दू अधिराज्य ल्याऊँ, सबैले त्यसको श्रेय लिऊँ, नत्र भने ठुलो
हो, त्यो सन्देश तपाईँले दिएको पुराना दल जो त्यतिखेर चाहिँ सत्तामा थिए या भनौँ कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी,
सबैलाई त्यो सदनैभित्र मैले चारचोटि भनी, सबैले सहमति गरौँ, सबैले त्यसको श्रेय लिउँ।
सबैले सहमति गरौँ भन्ने तपाईँको लाइन थियो।
देशमा उकुस मुकुस भइसक्यो र लास्टमा त मैले के पनि भनेको थिएँ भने जुन दिन जनता उठ्ला यहाँ भएका सबैजना असुरक्षित हुन्छन् है। खिसखिस खिसखिस हाँस्दै थिए सबजना है, त्यहाँ तल म हेर्दै थिएँ, हाँस्दै थिएँ। उनीहरूलाई बहुमतको दम्म थियो, एमालेको त्यत्रो बहुमत थियो, अलि दिनपछि कङ्ग्रेसको प्रधानमन्त्री हुने थियो।
अब यो कुरा पत्याएन। मैले त फेरि 4 दिन पहिले
अलिअलि तपाईँको मनमा सायद चैत्र 15 पछि पार्टी मेरो विरुद्धमा छ या म चाहिँ जेल गएको पक्षमा चाहिँ ऊ खुसियाली मनायो कि भन्ने लाग्यो है तपाईँलाई, सायद अन्तर्मनमा तपाईँको त्यस्तो बनायो भन्न खोजेँ।
परिस्थितिले त्यस्तो देखायो भनौँ,
किनभने त्यो बेला पार्टी आन्दोलित होस्, पार्टी हाम्रो पक्षमा उठोस् या त्यो आन्दोलनमा जो शहादत भए या त्यो एजेन्डालाई चाहिँ समात्नु पर्थ्यो भन्ने तपाईँको लाइन थियो। रविजी यो व्यवस्थाको पक्षमै हुनुहुन्छ, बालेनजी पनि यो संविधानको शपथ खाएर हुनुहुन्छ। तपाईँहरू भन्नु भएको छ यसले राजा ल्याइदियोस्, अब हामीले त ल्याउन सकेनौँ, तपाईँले अघि नै स्वीकारिसक्नुभयो राप्रपाले ल्याउन सकेन। उहाँहरू ल्याउनुहुन्छ कि ल्याइदिनु होला भन्ने कति आशा छ, के अर्थमा तपाईँलाई विश्वास?
होइन
किनभने यो कुरामा त अहिले प्रचण्डजीले पनि बोलिरहनु भएको छ, अब यो देशमा खतरा बढ्न थाल्यो, प्रतिगमनतिर फेरि देश जाने खतरा छ, यो 25-26 गतेतिर मैले सुनेको भनेर उहाँले भन्नु पनि भयो, हामी चाहिँ व्यवस्था कुनै पनि हालतमा बचाउनुपर्छ, होइन भने नारायणहिटी सरसफाइ भयो, यहाँ त फेरि भनौँ न हामीले फ्यालेको राजा फेरि ल्याउन थाले, यो व्यवस्था नै जान खतरा भयो लगायतका उहाँहरूले भनेको कुरालाई कुनै न कुनै उपाय निकालेर राष्ट्रपतिले हामीले अगाडि सारेर यो परिस्थिति आएको भनेर उहाँले भनी पनि सक्नु भएको छ हिजो अस्ति कता हो। त्यो मलाई बताउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कुन आधारले तपाईँ भन्दै हुनुहुन्छ कि यसले राजा ल्याउन सक्छ या ल्याइदिनुपर्छ भनेर?
नै अलिअलि झलक देखाए होइन, भनौँ न एउटा सङ्केतहरू, नामकरणको कुराहरू, सङ्केतहरू झलक देखाए, अलिकति हिन्दुत्वमा विश्वास गर्ने जस्तो पनि होइन, अब केही सङ्केतहरू आए नि। त्यस कारणले र उहाँहरूको सङ्ख्या पनि छ र देशको माग पनि छ, जनताको माग पनि छ। अब जनताको माग अनुसार गरिदिन्छन् कि भन्ने आशा गऱ्यो हामीले, आशा गऱ्यो, भरोसा छैन। भरोसा किन छैन भने जुन शक्तिले यो रासपालाई 3 वर्षभित्र बालेनजी एउटा ऱ्यापरलाई प्रधानमन्त्री बनाइदिए, त्यो त्यसै बन्या होइन, कुनै न कुनै शक्तिहरूको त्यसको पछाडि ठुलो हात छ, ब्याकिङ पक्कै छ।
ब्याकिङ छ
यो जेनजी आन्दोलन हुने, त्यत्रो हत्यापछि पनि यो सरकार आउनु, यत्रो ठुलो बहुमत आउनु र पुरानो दलहरू एकदमै सखाप हुनु, ठुलो शक्तिको ब्याकिङ छ भन्ने हामी सबैले बुझेको छौँ कि त्यो शक्तिले राजसंस्था र हिन्दू राजलाई आउन दिन्न भन्ने
भने त्यो शक्ति जो ब्याकिङ शक्ति छ त्यसले नचाहँदासम्म आउने पनि भएन नि त, उहाँहरूले चाहेर उहाँको मनमा भएर मात्रै भएन नि त।
हो। त्यो न त्यही त, त्यही मैले भने उहाँहरूले चाहे पनि त्यो शक्तिले आउन दिन्न भन्ने मलाई लाग्छ।
जस्तो यो जेनजी आन्दोलन लगत्तै राजालाई ल्याउने कुरा पनि हल्ला चल्यो, सेनाको पनि दौडधुप छ भने यो व्यापकै चर्चा भयो। हेर्नुहोस्, नारायणहिटीदेखि लिएर पशुपतिनाथ मन्दिरसम्मको सरसफाइदेखि लिएर विविध विषयहरू आए। त्यो बेला के लाग्छ तपाईँलाई, त्यो हल्ला मात्रै थियो या त्यसका पछाडि केही थियो हो? साँच्चीकै राजा आउने सम्भावना थियो, त्यो बेला गल्ती भयो?
नै त्यो बेला होइन, त्यो बेला ठुलो होइन, जे भयो ठिक भयो, ठुलो एउटा डर थियो, त्रास थियो नेताहरूमा, अब सबै मरिन्छ कि भनेर, आफू बाँच्नको लागि राजा ल्याउनु परे पनि ल्याऊँ भनेर सोचेका थिए, तर राजाले मानेनन्, यसरी हुँदैन, तिमीहरूले ल्याउने भए सार्वजनिक रूपले सबैले सहमति गरेर म राति 12 बजे आएर बस्दैन, 2 बजे राति आएर म
हो, यो कसलाई भने तपाईँलाई भन्नुभयो उहाँले, पूर्व राजाले कि कोसँग स्टेटमेन्ट दिनुभयो?
होइन, राजाले मलाई भने होइन यो कुरो त बाहिर आइसकेको छ र यसलाई पुष्टि गर्ने माधव नेपालले नै पुष्टि गरेका छन्। अब त्यो बेला माधव नेपालले नै पुष्टि गरेपछि त त्यो अब मेरो अब हो कि भन्ने हो, मेरो अहिले अब अरू स्रोतबाट मैले थाहा पाएँ, राजासित मेरो विषयमा कुरा भएको छैन।
पत्याउनु पर्यो त्यो हो कि भन्ने मान्नु पर्यो। भने त्यो बेला राजा आउन खोजिरहनु भएको थियो, दलहरू तयार नभएको कि दलहरूले ल्याउन खोजे, फेरि कसले रोक्यो भने अचम्म भयो
होइन, दलहरूले ल्याउन खोजेको थियो, राजा नमाने हो, यसरी हुँदैन, सार्वजनिक रूपले सबैले सहमति गऱ्यो भने म आउँछु। राति 2 बजे आएर आइदिया भए तपाईँलाई थाहा छ नि, 7 दिनपछि केपीजीले के भन्न थाले, साप सुटरले आएर यो बच्चाहरूलाई मारे भनेर, होइन, को कहाँको विदेशी साप सुटर आएर मारे भनेर। राजा आइदिया भए 2 हप्ता लाग्थेन, यो सबै गर्ने गराउने राजाले हो भन्थे।
भन्थे।
अनि त्यहाँपछि राजालाई पनि अब राजावादीहरूलाई पनि सबलाई समस्या हुन्थ्यो, किनकि यत्रो ठुलो हताहत त भएकै थियो बच्चाहरू। अब उहाँले विदेशका साप सुटर आएर गोली हाने भन्न भ्याएपछि केपीजीले राजै आइदिएर सत्तामा आएर आर्मीले टेकओभर गरिदिए भए त अरे यहाँ देखिहाल्यो नि, यिनले नै गरे हो सत्ता लिनुको लागि भनिहाल्थ्यो।
लाग्दैन डाक्टर साहब तपाईँलाई राजनीति अब एउटा सिफ्ट भयो, एउटा परिस्थितिबाट पुराना दलहरूको हातबाट नयाँको हातमा पुग्यो, पुराना नेताहरूबाट नयाँ पुस्ताका नेता 30-35 वर्षका बिलो the 30 अहिलेको क्याबिनेटमा मिनिस्टरहरू तपाईँ देखिरहनु भएको छ, फेरि दिन आउला र तपाईँहरूको?
होइन, दिन आउला नआउला भन्ने होइन, मलाई त्यति चिन्ता छैन धानुकजी।
मलाई मेरो दिन आउला नआउला भन्ने होइन, मैले बोकेको जुन एजेन्डा छ, मनमा बोकेको जुन एउटा ज्वाला छ, यो गर्नुपर्छ। म एउटा हिन्दू आमाको कोखबाट जन्मेको हो र मेरो जीवित हुने जालसम्म मैले यो राष्ट्रलाई पुनर्स्थापना हिन्दू अधिराज्य बनाउनु पर्छ भन्ने मेरो जुन मिसन छ, त्यो मिसनमा म लागेको छु। दिन आउला नआउला, म होला नहोला, मलाई त्यति परवाही छैन। मैले आफ्नो गर्ने गरिहालेँ। दुई दुई पटक मेरो सहरको मेयर भएँ, सुन्नु त, दुई दुई पटक म सहरको मेयर भएँ, मलाई मान्य पनि बनाइदिए, कति गर्नु र।
नेपालको हिन्दू राष्ट्र थियो संविधान
तर अब यो स्थितिमा गरिसकेँ होइन, कति गरौँ र भन्ने।
पदको राजनीति गरिसक्नुभयो नि तपाईँ।
तर यो एजेन्डै हामीले बोकेको मूल्य र मान्यतै समाप्त हुन लागेको बेलामा मैले नगर्दै कसले गर्ला, को गर्ने यहाँ भनेर कोही देखेन, कोही गर्न सक्ने स्थिति देखेनौँ।
नेपाली जनता आजको दिनमा राज संस्थाको पक्षमा छ, हिन्दू राष्ट्रको पक्षमा छ
अधिकांश जनता छन् है दानुजी, मलाई जस्तो लाग्छ।
लाग्छ तपाईँलाई?
तर त्यो
त्यसको मेजर गर्ने या मेजरमेन्टको विधि के त, कसरी थाहा हुने त?
होइन, सुन्नु त, दुई तिनवटा कुरा के, हामीहरू हिन्दू होइनौँ भन्न पर्यो।
किनभने चुनाव हो अहिलेसम्म हामीले या त रेफरेन्डममा जानु पर्यो।
हामीहरू विश्वमा सबै धर्मावलीहरूको आफ्नो आफ्नो राज्य छ। हामी मात्र एउटा हिन्दूहरूको एउटा एक मात्र राज्य थियो, त्यो पनि नेताहरूले बेचेर खाए। मनमा त पीडा छ नि, जस्तो पीडा मेरो मनमा छ त्यस्तो पीडा तपाईँको मनमा पनि होला। हजारौँ लाखौँ हिन्दूहरूको मनमा पीडा छ। हामीले त्यो हिन्दू अधिराज्यलाई, हिन्दू राष्ट्रलाई हटाएकै होइन, हामीले त्यो मागै गरेका थिएनौँ। किन नेताहरूले यसलाई धर्मनिरपेक्ष बनाइदिए हामीलाई नसोधिकन? फेरि त्यो आन्दोलनपछि मत सङ्कलन भएको थियो, सुझाव सङ्कलन भएको थियो, त्यसमा अधिकांशले हिन्दू अधिराज्य चाहिन्छ भनेर भनेका छन्, खोल्दै खोलेनन्।
हो, त्यो संविधानको बेला सुझाव दिएको भए सुझाव पेटिका कहाँ छ कहाँ छ?
बेला त्यो पोका पडिरहेको छ, कहीँ सिंहदरबारको कुनामा जल्यो होला। र को हिन्दूको मनमा यत्र मुसलमान राष्ट्रहरू छन्, क्रिस्चियन राष्ट्र छन्, बुद्धिस्ट राष्ट्र छन्, जू राष्ट्र छन्, को हिन्दूको मनमा नहोला कि मेरो एकमात्र यो मातृभूमि हिन्दू राष्ट्र होस् भनेर? र राजा चाहिन्छ भन्ने त पटक पटक यो परिस्थिति, नेपालको परिस्थितिले बताइसकेको छ नि। त्यस कारणले
राजा बन्नुभयो भने कसलाई बनाउँदा बेटर त आज?
होइन, अहिलेलाई त राजा ज्ञानेन्द्र बाहेक अर्को उपाय मैले देख्दैन होइन। त उहाँको नाति पनि त्यहाँ छन्, उनलाई पनि अगाडि सारे हुन्छ, तर अहिले तत्काल त राजा ज्ञानेन्द्रै हुनुहुन्छ।
बालेनजी, तपाईँलाई राजावादीहरूले पनि राजा ल्याउँछ भनेर मत दिएको, यो कुरा केही छ? यो स्टेटमेन्टमा सत्यता छ कि त्यत्तिकै त्यो मासमा चाहिँ बोलिदिनु भयो?
खै अब अर्काले भनेको कुरामा म के कमेन्ट गरौँ होइन।
होइन, रासपालाई कसको मत गयो लाग्छ? त्यो पक्षधर पनि गयो, ए बालेनजीले राजा ल्याइदिनुहुन्छ भन्ने।
अब हामीले राजा ल्याउन्नौँ, हामीले यो एजेन्डालाई इमान्दारी साथ अगाडि लग्दैनौँ भनेर राप्रपालाई भोट हालेनन् जनताले। अब ती सबै धेरै जनताहरूले राप्रपालाई भोट हाले, धेरै कारणले हाले। यो देश मक्किसकेको छ, नेताहरूले देशलाई भ्रष्टाचारमा चुल्लुम्म डुबाइसकेका छ। अब एउटा नयाँ परिस्थिति ल्याऊँ भनेर धेरैले हाले। अब हाम्रो भोट हामीले रोक्न सकेनौँ भन्नु खोज्नु भयो होला। अब त्यसमा मैले के टिप्पणी गर्ने?
तर जनताको अभिमतले त तपाईँ हेर्नुहुन्छ भने डाक्टर साहब, पब्लिक चाहिँ अब सायद यो जे देख्यो चुनाव, बालेनजीले चाहिँ देश बनाउनुहुन्छ, बालेनले नै यो देश बनाउने हो, गर्छ है भन्ने जनविश्वास त देख्यो।
ठिक होइन, बालेनलाई
होइन होइन, के भनेर जनताले मत दियो?
3 वर्षमा एउटा ऱ्यापरबाट प्रधानमन्त्री बनाइदिए। बालेनजीले गरे के छन् मैले त के पनि देखाएको छैन, एउटा काम गरेर देखाएको छु है, काठमाडौँलाई सफा गरे। म भित्री हृदयले भन्दाखेरि एज अ मेयर, म त 2 पटक मेयर भइसकेँ मान्छे होइन, निर्वाचित मेयर भइसकेँ। मेयरले धेरै कुरा गर्न सक्छ, काठमाडौँले उहाँलाई धेरै कुरा गर्न सक्नुहुन्थ्यो, के पनि गर्नु भएन, नथिङ। मलाई एउटा कुरा भनिदिनुहोस्, बालेनले काठमाडौँमा गरेको ओन्ली थिङ बालेनले काठमाडौँमा गरेको, काठमाडौँ डुङडुङती गनाइरहेको थियो, बालेन आएपछि सफा भयो। कन्स्ट्रक्सनको हिसाबमा इम्प्रुभमेन्ट नथिङ। अब कसरी देवतीकरण भयो, किन भयो, कसले गरिदियो, यो सोसियल मिडियाले म छक्क परेको छु, कसैले पनि बुझ्न सकेको छैन। अब प्रधानमन्त्री भए, अब 6 मिनट बोले उहाँ, पोलिटिकल मैले सुने है 6 मिनट भन्छन्, अब हो कि होइन थाहा छैन, त्यो 6 हो कि 27 मिनट भने हो, तर पुरै यो पोलिटिकल क्याम्पेनमा ऊ बोल्दै नबोलेर उसलाई मत दिए, मान्छे चिनेको छैन बालेनलाई भोट दिए भनेर देवतीकरण भयो।
मत दियो यत्रो मान्छे।
अब उहाँले के गर्न खोजिराख्नु भएको छ देखिराखेको छु म, केही राम्रो कुरा पनि यो भ्रष्टाचारको विरोधमा नेताहरूलाई समातेर लग्नु अति उत्तम काम हो, लग्नै पर्छ, थुन्नै पर्छ यिनीहरूलाई है। तर धेरै कुराहरू उहाँले एकैचोटि धेरै कुरा चलाएर धेरै दुश्मनहरू बनाइसके। ठुलो सेक्सन of the society, of the people रिसाइसके
बालेनको against छ आज भन्ने हो तपाईँको,
यो सरकारको अगेन्स्टमा भनौँ। अब त्यसले कहाँ लग्छ कुरा थाहा छैन, तर अब राम्रो होस् देशको लागि भन्ने हाम्रो चाहना हो, देश बनोस् भन्ने। र अब हामीले बोकेको एजेन्डालाई उहाँले गर्लान् जस्तो मलाई लाग्दैन, किनकि अस्ति उहाँहरूको के अरे महाधिवेशनमा पनि यो गणतन्त्र र यो व्यवस्थाप्रति हामी अडिग छौँ भनेर भनेपछि त त्यो च्याप्टर पनि क्लोज भयो होला है।
क्लोज भयो।
त्यस कारणले हामी आफ्नो मिसनमा लागेको छौँ धानुकजी। नेपाली जनताले साथ दिए मिसन पार हुन्छ।
यसपटक नेपाली जनतालाई विश्वास के लाग्यो भने, या अलिअलि उहाँहरूको चाहिँ आशा भनौँ, अब विश्वास त थियो थिएन, आशाको रूपमा चाहिँ बालेनजीले देश बनाउनुहुन्छ भन्ने 100 दिन उहाँहरूले ल्याइसक्नुभयो आफ्नो फेरिस्त के के गऱ्यौँ, 100 दिनमा 100वटा काम गर्छौँ भनेर सूची ल्याउनु भएको थियो। मूल्याङ्कन तपाईँले पनि गर्नुभयो होला कि अध्ययन गर्नुभएको छैन? यो 100 दिन, यो फर्स्ट 100 डेजको तपाईँको मूल्याङ्कन के हो यो सरकारप्रति?
अब के मूल्याङ्कन गर्ने, किसानले खाद पाएको छैन, अब ट्याक्सेसन यत्रो बढाइदिए, पानी बिजुली स्कुल शिक्षा सबमा ट्याक्स लगाइदिए। अब काण्ड नहुने भने अब यिनकैको पनि काण्डहरू निस्किरहेको छ है। अब नेताहरूलाई समात्ने, भ्रष्टाचारको मुद्दाहरू निकालेको त्यो राम्रै कुरा हो, तर राम्रोसित होमवर्क नभएर समात्यो, 2 दिनपछि छोड्न पर्ने स्थिति देखिरहेको छ। अब यस कारणले यो 100 दिन सफल भएको म मान्न मलाई लाग्दैन, तर केही कुराहरू सुरुवात राम्रै गरेको छ। यो भ्रष्टाचार विरोधको कुराहरू बाहेक मैले खासै केही भएको देखाएको छैन।
यसको मतलब तपाईँलाई 5 वर्षमा पनि यो सरकारले केही गर्छ भन्ने तपाईँलाई आशै छैन। त्यसो भए
गरोस्, शुभेच्छा छ, देश बनोस्, जसले बनाए पनि देश बन्नुपर्छ भन्ने मान्यता मैले बोक्छु। करिब करिब सबैलाई थाहा छ को भ्रष्टाचारी हो को होइन भनेर, काण्डहरू आएकै छ, अब जिल्ला जिल्लामा पनि थाहै हुन्छ।
काण्डहरू आएकै छन्।
अब त्यस्तो व्यक्तिहरूलाई को चाहिँ नि शुद्धिकरणमा सम्पत्ति मागे हुन्थ्यो। अब 12,000को सम्पत्ति शुद्धिकरणमा फाइल लगेपछि कसको हेर्ने कसको नहेर्ने, कहाँ हेर्ने के नहेर्ने, त्यो सबलाई तर्साएको जस्तो पनि देखियो। तेरो फाइल छ है, तलमाथि पनि खोलिदिन्छु है भन्ने पनि त्यो एउटा यो त्यस्तो भाष्य गइराखेको छ। कर्मचारीहरू पनि तर्सेको छन्, त्रसित छन्। त्यो राम्रो होइन नि। र यो व्यापारीहरू त मैले त सुनिरहेको छु धेरै पलायन हुने स्थिति देखिरहेको छ, धेरै व्यापारीहरू देश छोडेर बाहिर गइरहेको छ। अब त्यसले त इकोनोमीमा ओभरअल एकदमै नकारात्मक स्थिति ल्याउँछ। मान्छे जबसम्म इन्डस्ट्री चलाउने मान्छेहरू, इन्टरप्रेनर्सहरू भनौँ, उहाँहरू ढुक्कसित देशमा आफ्नो पुँजी सुरक्षित ठान्दैनन्, उहाँहरूले यो ठाउँमा इन्भेस्टमेन्ट यो देशमा गर्दैनन्। भएका पैसा पनि विदेशमा लैजान्छन्, रोक्न सक्दै सकिन्न आजकलको जमानामा। नयाँ आउने त परै जाओस्, अब तपाईँले व्यापारीहरूलाई थुन्दै जाने, गर्दै गर्ने, कसको पासपोर्ट रोक्ने, कसको के, अनि 4 दिनपछि छोड्न पर्ने भनेपछि त को असुरक्षित महसुस गरेपछि किन यो देशमा इन्भेस्टमेन्ट गर्छन्? ठुल्ठुलो कुरा गरेर कहाँ हुन्छ? एउटा त इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि सिक्योरिटी त पहिलो हो नि। म पैसा हालिरहेको छु देशमा, म आफै सिक्योर छैन, मेरो पैसा सिक्योर छैन त म किन हाल्छु?
राइट।
म यो अपर्च्युनिटी अरू देशमा पाउँछ। त्यस कारणले त्यो इन्भाइरोमेन्टै
तपाईँको लगानीको सेक्युरिटी जब राज्यले गर्दैन भने किन लगानी गर्छ त मान्छेले? व्यापारीले त गर्नु, त्यो रिटर्न पनि चाहियो।
लगानीको मात्र होइन, तपाईँको ज्यान, तपाईँको लगानी मात्र होइन, तपाईँको पर्सनल सिक्योरिटी पनि छैन।
राइट। यहाँ त कतिखेर कसले के गर्दैन भन्ने डर।
खोले केले गर्दैन भन्ने पनि पिर भइगयो क्या त्यो। अब
अब अस्ति के गृहमन्त्रीज्यूले कहाँ काँडा भेट्यो भनेर 3 लाख रुपियाँ जरिमाना हानिदिनु भयो होटलवालाको, तपाईँले देखिरहनु भएको थियो, त्यो ठिकै गर्नुभयो नि।
के भने होइन, हात्तेरी म पनि अब हो, अनि हुन्छ नि कहिले कहिले त्यस्तो होइन।
लामो समयदेखि होटल व्यवसाय गरिरहनु भएको थियो तपाईँ।
हामी पनि होटलमा जाँदाखेरि कहिले के खानाभित्र देखेपछि म्याक्सिमम् के गर्छ भने त्यो डिसको पैसा लिन्न है म्याक्सिमम्। अस्ति मात्रै हामी एउटा होटलमा गएको थियौँ, हामी परिवार लिएर गएको थियौँ, त्यहाँ एउटा प्लास्टिकको टुक्रा भेट्यो।
ए
अब मेरो छोरी त्यही लाइनमा हुन्छ, ऊ एकदमै देखाइहाल्यो, ल्याएर म्यानेजरलाई देखायो। अनि के गर्यो भने त्यो डिस, एउटा डिसको पैसा लिएन।
पैसा लियो।
म चुप्ला ठिकै छ, अब ह्युमन एरर हुन्छ नि, अब कोहीलाई मार्नै काँटा हाल्दै काँटा हालेर मार्न खोजे त पक्कै नहोला। अझै 3 लाख रुपियाँ फाइन अननेसेसरी हो कि यस्ता कुराहरू।
के देख्नुहुन्छ सर तपाईँले? अघि एउटा कुरा गर्नुभयो तपाईँले, डिप स्टेट या ब्याकिङमा कोही छ भनेर तपाईँले सङ्केत गर्नुभएको थियो। नेपालको अब राजनीति कतातिर जान्छ, भूराजनीति के हुन्छ यस्तो मामलामा? अझ तपाईँको नेता भनौँ न दुर्गाजीले अलिक बढी नै यस्तो बारेमा बोल्नुहुन्छ, तपाईँलाई के लाग्छ के हुन्छ लाग्दैछ सर? अबको तपाईँले देखेको एउटा पिक्चर या बिहाइन्ड the scene के देखिरहनु भएको छ?
हेर्नुहोस्, हामी एकदमै सेन्सिटिभ ठाउँमा छौँ। यो दुईटा ठुलो सुपर पावरको बिचमा हामी छौँ, एकदमै नाजुक ठाउँ हो यो। यो ठाउँमा हाम्रो नेताहरूले एकदमै सुझबुझ पुर्याएर अगाडि बढ्न सकेन भने ठुलो दुर्घटना जहिले पनि हुन सक्छ। त्यस कारणले राजाहरू यो विषयमा माहिर थिए, ठ्याक्क इक्विडिस्टेन्स राख्ने, चाइना, इन्डिया, अमेरिका, युरोपको बिचमा इक्विडिस्टेन्स राखेर देशलाई बचाइराख्ने। त्यसै कारणले राजा चाहिन्छ भन्ने पनि हो। अब हामीले अहिले दुईटा दुईटा शक्तिको बिचमा युद्ध, एउटा एउटा भनौँ न शीत युद्ध चलिरहेको छ। एकातिर अमेरिका छ, एकातिर चाइना छ।
चाइना छ।
अब योलाई राम्रोसित हामीले ब्यालेन्स गर्न सकेनौँ भने हाम्रो देशमा ठुलो समस्या आउन सक्छ। अब त्यसमा इन्डिया पनि छँदैछ। त्यस कारणले अब यिनीहरूको फरेन पोलिसीमा पञ्चशील र नन एलाइनमेन्ट को गति राख्न सकेनन् भने त अप्ठ्यारो हुनसक्छ। अब हेर्दै जाऊँ, अहिले त केही पनि देखिया छैन त्यो विषयमा। एसएसपी पनि रिजेक्ट गरे होइन, देखिएन। अब त्यो बाबरा फाउन्डेसनको
डाउट नेपालमा अहिले कसले बढी गर्छ लाग्छ तपाईँलाई? केही भइहाल्यो भने कसका विरुद्ध बढी चाहिँ प्रहार हुन्छ लाग्छ तपाईँलाई आज शक्ति राष्ट्रको विषयमा?
अब हेर्नुहोस्, यो नेपालमा शक्ति राष्ट्रको चलखेल त छँदैछ है। त्यो चलखेल अहिले होइन, अब परम्पराबाट चलखेल हुँदै आएछ। हरेक आन्दोलनमा हामीलाई थाहै छ नि के के हुँदै आएछ होइन, त्यो भनिरहनु पर्दैन। यो आन्दोलनमा पनि अब आन्दोलनपछि चाहिँ ठुलो चलखेल भए जस्तो मलाई महसुस लाग्यो। आन्दोलन त होमब्रो नै थियो, यो मोबाइलको एप्सहरू बन्द गरेर र बच्चाहरूलाई गोली लागेर यो देशै बौलाएको हो अर्को दिन होइन। तर त्यहाँपछि ठुलो चलखेल हुन लाग्यो, त्यो स्वाभाविकै हो, हुन्छ यस्तो हामी जस्तो सानो देशमा गर्छन्, हामीले रोकेर रोक्दैनौँ। तर हामीले सुझबुझ राखेर आफ्नो देशलाई एउटा न्युट्रल परिस्थितिमा राख्न सक्नुपर्छ।
यो देशको स्थायी शक्ति भनेको सेना है।
हो, सेना हो, स्थायी शक्ति सेना हो। अब कतिको सेना पनि ले इमान्दारी साथ राज्यको पक्षमा रहन्छ भन्ने हेर्नु बाँकी छ।
अहिले डाउट गर्ने ठाउँ, क्वेसन गर्ने ठाउँ छ कि छैन?
अब सेना भन्ने हेर्नु कस्तो स्थिति छ भने हामी ल्यान्डलक्ड कन्ट्री हौँ। सेनाले पनि त्यति नै गर्न सक्ला जति उसको क्षमता छ। हाम्रो यहाँ त आफैले भन्दा पनि छिमेकी मुलुकले धेरै कुराहरू गरिदिया हुन्छ, आफ्नो स्रोत साधन र आफ्नो शक्ति नभएर। त्यस कारणले सेनाको पनि धेरै गर्न सक्ने स्थिति छैन।